अनलाइन मार्फत सामान खरिद गर्ने प्रचलन दिन प्रतिदिन बढ्दै गएको छ। सोमबार मातातीर्थ औँसीको अवसरमा पनि अनलाइन सपिङको प्रयोग गर्ने थुप्रै भेटिएका छन्। अनलाइन व्यापारको विषयमा जानकारी लिन हामी युजी केक्समा पुगेका थियौँ। उक्त अनलाइन पसल मार्फत थाहा भयो कि मातातीर्थ औँसीको अवसरमा 250 पिस केकको अर्डर आएको रहेछ, जसमध्ये 25 केकको अर्डर भने विदेशमा रहेका नेपालीले आफ्नी आमालाई सरप्राइज गिफ्टको रूपमा अर्डर गरेका रहेछन्। उक्त पसलमा विभिन्न प्रकारका केक निर्माण गरी अनलाइनमा आएको अर्डर अनुसार डेलिभरी गरिँदो रहेछ। 700देखि 45,000 सम्मको केक बनाएर अनलाइन मार्फत बिक्री गरिएको पसल सञ्चालकले बताए। सीमित स्रोत साधनका कारण मातातीर्थको अवसरमा ग्राहकहरूको माग अनुसार सामान पुर्याउन नसकिएको उनको भनाइ छ।
यो पालि पनि अब हामीले टार्गेट राखेको जस्तै टार्गेटभन्दा अझ बढी पनि आउनु भएको छ कस्टमर्सहरू होइन, जसलाई चाहिँ हामीले ठ्याक्कै सर्भ गर्न चाहिँ सकेनौँ भनौँ न। हामीले लिमिटेसन्सहरू धेरै छ, जस्तै अब हाम्रो डेलिभरीको लिमिटेसन्सहरू होइन, जामहरू त्यस्तै छ काठमाडौँको, त्यसले गर्दा अलिकति ह्यासल चाहिँ छ।
भाइबर, फेसबुक वा टेलिफोन मार्फत ग्राहकले सामानको अर्डर गर्दछन्। माग अनुरूपको सामान ग्राहकको ठेगानामा अनलाइन कम्पनीहरूले पुर्याइदिने गरेका छन्। फुडमान्डु अनलाइनका बजार व्यवस्थापक अङ्कित राज खत्रीले मातातीर्थ औँसीको अवसर पारेर खानेकुरा लगायत विभिन्न सामग्रीको माग बढेको बताए।
मदर्स डेको लागि चाहिँ बढी जसो चाहिँ तपाईँको अरू दिन पनि रेगुलर खानाहरू केकहरू आइ नै रहन्छ, तर मदर्स डेमा चाहिँ स्पेसली तपाईँको केकहरूको चाहिँ डिमान्ड बढी छ। डिफ्रेन्ट बेकरीहरू जुन हामीसँग एसोसिएटेड हुनुहुन्छ, सो त्यहाँबाट चाहिँ केकको चाहिँ एकदम राम्रै अर्डर छ अहिलेलाई चाहिँ, र प्लस अरू खानाहरू पनि त्यो सँगै गइ नै रहेको छ।
अनलाइन सपिङ छिटो, छरितो र सजिलो माध्यम बनेको ग्राहकहरूको अनुभव छ।
मैले चाहिँ आज डाइरेक्ट पसलैबाट गरेँ होइन, तर प्रायः जसो चाहिँ म कार्डबाटै गर्छु, भाटभटेनी उसमा आउँछु अनि अनलाइनबाट भन्दा पनि यहाँ कार्डबाट सपिङ गर्छु धेरै।
अनलाइन सपिङ गर्नुपर्छ, ट्रेन्डिङ अहिले ट्रेन्डिङमै चलिरहेको चिजहरू गर्नुपर्छ। यो अनलाइन सपिङ भनेको चाहिँ डोर टु डोरै सपिङ हो।
मातातीर्थ औँसीको अवसरमा देखिएको अनलाइन सपिङको प्रयोगले अनलाइन मार्फत सामान खरिद गर्ने प्रचलन काठमाडौँ सहित सहरी क्षेत्रमा देखिएको छ। विदेशमा बस्ने तथा कामकाजीहरूका लागि अनलाइन सपिङ भरपर्दो माध्यम बन्दै गएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा किशोर दाहाल, काठमाडौँ।